नमस्कार मेरो सम्पूर्ण फेसबुक फ्यामिलीहरूलाई। आज चाहिँ म हाम्रो शुक्लागण्डकी तनहुँमा रहेको हाट बजारमा जाँदैछु। यो चाहिँ हाम्रो पहिलो हप्ता आइतबार लाग्ने गर्छ र यहाँ चाहिँ म जाँदा जाँदै चिनेको दिदीलाई देखिहालेँ, शोभा दिदी उहाँको नाम रहेको छ र उहाँले चाहिँ नेवारी खाजा बनाइरहनु भएको थियो, जुन मैले चाख्न मागेको, सकि भ्यायो भन्नुभयो हेरेर। र लास्टमा चाहिँ मलाई एउटा बनाएर चखाउनु भयो, तर अर्को हप्ता आऊ है भन्नुभएको छ, जानुपर्छ र मिठो लाग्यो मलाई। र अर्कोतिर हामी गयौँ फेरि साथीहरू, खाने चिजहरू चाहिँ एकदम नयाँ नयाँ दामी दामी बनिरहेको थियो। यहाँ चाहिँ नयाँ नयाँ हामीले नखाएको चिजहरू, जस्तो मैले बारा खाएको थिइनँ, यहाँ बनिरहेको रहेछ, सोधेर मैले लिएको छु 300 रुपियाँको। अनि सेलरोटी, यस्तो दामी सेलरोटी थियो। सेलरोटी चाहिँ 100को तिनवटा थियो, 100को मात्रै लिएको, मलाई खासै मन पर्दैन सेलरोटी चाहिँ। र लाइन चाहिँ यति धेरै थियो साथीहरू, यति धेरै थियो, उहाँहरूपछि मेरो थियो र फाइनली मेरो टर्न चाहिँ आइसक्यो। आधी घन्टा बसेको साथीहरू, यो भिडियो चाहिँ फास्ट गरेर यस्तो देखिएको है। मैले चाहिँ करेला, अदुवा अनि के भन्छ अरे बारा, सेलरोटी किनेँ। मेरो छोरीले चाहिँ सेलरोटी सेलरोटी भनेर किनेको के, अनि उसलाई दिएको हेर्नु न, रमाएर कस्तो खुसी भइरहेको छ। मैले चाहिँ हजुरहरूलाई देखाएको यो अदुवा। र यहाँ चाहिँ म चाहिँ बटुक सोध्न गएको, सायद यसलाई बटुक नै भन्छ होला, त्यो मास्कबाट, मास हो कि मासबाट बन्ने। शोभा दिदी त हामी आउँदा त हिँडी पनि सक्नु भएर रहेछ, उताबाट खाजा लिएर आइन्जेलसम्म। र कस्तो अबेला आएछ जस्तो गिल्टी फिल भएको के आफू भने 8:30 बजे आइपुगेको थिएँ साथीहरू, तबसम्म सबै कुरा भ्याइसकेको के, अलिअलि तरकारी थियो त्यो पनि रहलपहल भनौँ न है। अझै मेन आज ड्रागन फ्रुट आउँछ भनेर आएको म, 400 रुपियाँ किलो दिइरहेको थियो आएको, त्यो त झन् कुरा नगर, उति छिन भ्याइएको रे भन्ने सुनेँ मैले। र मैले चाहिँ यहाँ बारा, अदुवा, लसुन, लसुन होइन के भन्छ यसलाई, राखेँ भनौँ न, डिक्कीमा राखेर हामी चाहिँ बारा खाँदैछौँ। फर्स्ट टाइम हो, तातो बारा फर्स्ट टाइम चेक गर्दैछौँ म र बहिनी मेरो छोरी मिलेर। र मलाई चाहिँ साँच्चै भन्नुपर्दा मलाई कति पनि मन परेन साथीहरू, यो चाहिँ आफ्नो आफ्नो चोइस हो है। मैले चाहिँ फर्स्ट टाइम खाएको भएर हो कि के हो, मलाई चाहिँ यो केही न केहीको लाग्यो कि न गुलियो न पिरो अमिलो के हो के हो के फाटेको दही जस्तो लाग्यो मलाई चाहिँ, मनै परेन। र 300 रुपियाँ पैसा मेरो त्यसै गयो जस्तो लाग्यो मलाई चाहिँ यसमा। तर अरूले त खाए, फालिनँ त फालिनँ, फेरि पनि साथीहरू मनखत लागेको थियो। हामी चाहिँ घरतिर लाग्यौँ। यो चाहिँ हाम्रो शुक्लागण्डकी तनहुँ 9 नम्बर वडाको पुल रहेको छ।